नमस्कार। वृश्चिक राशि हुनेहरूको जेठको महिना कस्तो हुनेछ, आउनुहोस् ग्रह अनुसारको स्थान जानौँ, भाव जानौँ। राहु र मङ्गल यो दुईटा ग्रहहरूको युति बनेको छ पञ्चम भावमा, शनि गएको छ चतुर्थ भावमा, बुध गएको छ छैठौँ भावमा, सूर्य र शुक्रको युति छ सप्तम भावमा, तर शुक्र अस्त छ, शनिको दशौं दृष्टि पनि परेको छ, केतु 11औं भावमा छ। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ साँच्चीकै भन्ने हो भने त्यति मिठो समय नहुन सक्छ। अध्यात्मको लागि बहुत राम्रो समय छ। तपाईँ योग तपस्या साधना गर्नुहुन्छ अथवा ज्योतिषको फिल्डको व्यक्ति हुनुहुन्छ भने निकै राम्रो छ। तपाईँ रिसर्च फिल्डको व्यक्ति हुनुहुन्छ भने इन्कम हाउसको केतु छ। केतु भनेको प्लानेट अफ मिस्ट्री, मिस्टेरियस चिजहरू रिभिल गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ अथवा अलिकति धूर्त किसिमको पण्डित ज्योतिष हुनुहुन्छ, मान्छेलाई भनौँ न अनेक किसिमका डर देखाएर खाने खालको हो भने पनि यसले फाइदा गर्न सक्छ। अथवा तपाईँ नेपालको या विदेशको कुनै पनि इन्टेलिजेन्स एजेन्सी हुन्छ नि, सिआइडी अथवा चाहिँ फेडरल ब्युरो अफ इन्भेस्टिगेसन, यस्तो फिल्डमा हुनुहुन्छ भने केतु त्यसबाट बहुत राम्रो आम्दानी दिन सक्छ यो फिल्डका लागि चाहिँ। अन्यथा ग्रहहरूको युति त्यति मिठो भइरहेको छैन। कसरी भने राहु र मङ्गलको युति पञ्चम भावमा छ। पञ्चम भावमा मङ्गल र राहु बस्दाखेरि तपाईँको पाचन प्रणाली चाहिँ राम्रो बनाउँछ भन्छ। कुजे पञ्चमे जाठराग्नि बलियान, जठराग्नि अर्थात् तपाईँको डाइजेस्टिभ सिस्टम चाहिँ बलियो बनाउँछ मङ्गलले। तर राहुको पनि युति भइदियो कि अङ्गारक योग पर्यो कहाँ, पेटमा। अब तपाईँले खाएका कुराहरू के हुने भयो, जाठराग्नि बलियो भएरै अलिकति छिटो पाचन अथवा त्यो हुने कुरा आउँछ। तर पेटमा अङ्गारक योग बन्नु त्यति मिठो पनि चाहिँ मानिँदैन। पाँचौँ भावबाट केवल पेट हेरिँदैन, पाँचौँ भावबाट त सन्तान पनि हेरिन्छ, पढाइ पनि हेरिन्छ। सो सन्तानमा अङ्गारक योग, पढाइमा अङ्गारक योग, प्रेममा अङ्गारक योग, सन्तानको प्रेमको लागि र अध्ययन अध्यापनको लागि त त्यति मिठो टाइम बनेन हैन। सो राहु मङ्गलको युति पञ्चम भावमा वृश्चिक राशि हुनेहरूको लागि चाहिँ त्यति मिठो मानिएन। यसले तपाईँको प्रेम, सन्तान र अध्ययन अध्यापन तिनटैलाई हार्म गर्न सक्छ, ध्यान दिनुहोला। शनि चतुर्थ भावमा छ, यो पनि त्यति राम्रो मानिँदैन। विदेश जानेहरूका लागि बेस्ट मानिन्छ, स्वदेशमा बस्न चाहनेहरूको लागि त्यति राम्रो मानिँदैन। किनभने चतुर्थ भाव भनेको सुख, मातृभूमि, यो कुरा आमा भयो। अब तपाईँ स्वदेशमै केही गर्न चाहनुहुन्छ, अब स्वदेशमै पीडा दिइरहेको छ शनिले भनेपछि तपाईँ वृश्चिक राशिको व्यक्ति स्वदेशमा जम्न चाहनुहुन्छ भने जेठको महिना त्यति मिठो नहुन सक्छ। तर तपाईँ विदेश जाने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई विदेश लाने मिठो सम्भावना बनेको छ, किनभने शनिले तपाईँको जन्मस्थानलाई पीडा दिएको छ। अनि बुध छैठौँ भावमा छ। हुन चाहिँ छैठौँ भावको बुध काल पुरुष कुण्डलीमा उच्च हुन्छ, तर छैठौँ भावमा रोग ऋण शत्रु पनि भएको हुनाले चाहिँ बुध छैठौँ भावमा गएर बस्दा कता कता मान्छे अलिक बढी सोच्ने हुन्छ नि, ओभर थिङ्किङको टेन्डेन्सी पनि आउन सक्छ। तर गोचर अनुसार चाहिँ विरोधो जनानाम निरोधो रिपुणाम, मान्छेहरूले विरोध गर्न सक्छन्, तपाईँलाई शत्रुहरूले चाहिँ रोक्न सक्छन्, तर तपाईँ अगाडि बढ्नुहुन्छ, don't worry. किनभने अब छैठौँ भाव नै भए पनि कालपुरुष कुण्डलीमा छैठौँ भावको बुध अथवा कन्या राशिको बुध जहिल्यै उच्च हुन्छ। जतिसुकै अब्स्ट्याकलहरू आउन्, तपाईँले आफ्नो बुद्धि, आइडिया, ट्रिक लगाएर ती सबै अब्स्ट्याकलहरूबाट, रोकावटबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ या सबैलाई डिस्ट्रोय गर्न सक्नुहुन्छ। तपाईँको लागि बुध निकै शुभ रहेको छ। सूर्य र शुक्र, शुक्र त अस्तम भइहाल्यो, अस्त हुने बित्तिकै चाहिँ त्यति शुभ फल या फलै दिन सक्दैन भनौँ। अब अस्त भइसकेको शुक्रको के कुरा गर्नु, नत्र त जीवनसाथीको घरको शुक्र थियो, तपाईँलाई निकै प्रेमिल बनाउँथ्यो, तपाईँको प्रेम सम्बन्ध, यौन सम्बन्ध, तपाईँको बिजनेस, तपाईँको सेयर मार्केट, सबै कुराहरूलाई शुभ गर्थ्यो, शुक्र अस्त भइहाल्यो। अब सूर्य छ, अब सूर्य त्यहाँ बस्दिने बित्तिकै चाहिँ प्रियातापनम पिण्ड पीडा छ चिन्ता, सबभन्दा पहिला त पारिवारिक अलिकति मनमुटाव हुनसक्छ। सूर्य तातो ग्रह हो, अब तातो ग्रह हो, तातो जहाँ छ, अब सूर्य जहाँ बस्छ त्यहाँ पोल्छ। वृश्चिक राशि हुनेहरूको सूर्य गएर सातौँ भावमा बस्यो, त्यसो हुनाले तपाईँको पिसाब गर्दाखेरि चाहिँ यौनाङ्ग पोल्ने होइन, किनभने सूर्य हो, सुक्खापना लिएर आइदिन्छ, सो पानी प्रशस्त पिउनु पर्यो। सातौँ भावबाट हामीले जीवनसाथी हेर्छौँ, जीवनसाथीसँगको सम्बन्ध बिग्रिने, तपाईँको सेयर मार्केट हेर्छौँ अलिकति लस हुने, तपाईँको बिजनेस व्यवसाय हेर्छौँ, विशेष गरी पार्टनरसिपको व्यवसाय, त्यसमा पोल्ने, मनमुटाव आउने, यो कुराहरू चाहिँ सम्भावना बनेको छ। अब शनिको दशौं दृष्टि पनि परेको छ वृश्चिक राशि हुनेहरूलाई हैन। कुम्भ राशिमा बसेको शनिले दशौं दृष्टिले वृश्चिकलाई देखिरहेको छ। सो हरेक कामहरू स्लो मोसनमा हुने एउटा यो सम्भावना पनि भयो। तर सुरुमै भनिहाले केतु चाहिँ 11औं भावमा बसेर तपाईँले अलिकति लुकेर अथवा चाहिँ अलिकति सस्पेन्सली सेटिङमा अथवा चाहिँ सामान्य हात्तीको देखाउने दाँत भने जस्तो देखाउने दाँत अर्कै देखाएर जुन चबाउने दाँत छ यो केतुले चाहिँ लुकेर या सस्पेन्स कामहरू गर भनिरहेको छ। अब ठ्याक्कै यो आसनमा बसेर दुई नम्बरी काम गर, दलाली गर।
सेटिङ गर चाहिँ भन्न मिल्दैन, तर यो केतुले आम्दानी चाहिँ त्यस्तै कुराहरूबाट दिएको छ। सो अलिकति आँटेर काम गर्ने, अलिकति ट्रिकी काम गर्नेहरूका लागि केतु निकै फलदायी छ। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ केतु एउटा निकै राम्रो मान्न सकिन्छ। छैठौँ भावको बुध पनि कालपुरुष कुण्डली अनुसार उच्च भइदिने हुनाले यो पनि निकै शुभ मान्न सकिन्छ। अरू जो राहु मङ्गलको पञ्चम भावमा युति, शनिको जुन चतुर्थ भावमा बसाइ छ र सूर्य शुक्र मध्ये चाहिँ यो सूर्य सप्तम भावमा बस्नु चाहिँ त्यति मिठो मानिँदैन। दुई तिनवटा कुराहरूमा ध्यान दिनु पर्यो। बिजनेसमा र प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा खटपट आउन सक्छ, यो एउटा ध्यान दिनु पर्यो। अर्को चाहिँ पैतृक सम्पत्तिमा विवाद आउन सक्छ, आमासँग विवाद हुन सक्छ, छाती सम्बन्धी समस्या आउन सक्छ। प्रेसर हाईको बिरामी हुनुहुन्छ भने अलिकति यो शनि चौथो भावमा बस्दाखेरि शनिले नसालाई रिप्रेजेन्ट गर्छ। सो प्रेसर यदि अलरेडी हाई छ भने उहाँहरूले चाहिँ विशेष ध्यान दिनु पर्यो आफ्नो स्वास्थ्यको, खानेकुराहरू बार्ने या डाक्टरको सल्लाह लिने गर्नु पर्यो। पञ्चम भावको राहु र मङ्गलको युतिले अङ्गारक योग बनाएको हुँदाखेरि सन्तानको लागि चाहिँ अलिकति ध्यान दिनु पर्यो, सन्तान प्रेम र अध्ययन अध्यापन। सो 70-30 वाला कन्डिसन छ, 30% बहुत राम्रो, 70 वाला अलिकति कमजोर छ। त्यसो हुनाले वृश्चिक राशिका व्यक्तिहरूले यो जेठको महिनामा चाहिँ अलिकति साधना बढाउनु पर्यो, अनुशासित जीवनशैली हुनु पर्यो, अलिकति सहयोगी बनिदिनु पर्यो हुन्छ नि। अब कतिपयलाई हुन्छ धर्म गरेर के हुन्छ र घन्टी बजाएर मलाई त केही विश्वास लाग्दैन, बरु मान्छेलाई सहयोग गर्छु, बेस्ट अप्सन। त्यो मान्छेभित्र भएको नरनारायणले तपाईँलाई बहुत आशीर्वाद दिन्छ भन्ने हाम्रो परम्परा रहेको छ। सो जे गर्दा तपाईँ खुसी हुनुहुन्छ, अरूलाई पीडा नदिइकन त्यो गर्ने, जे गर्दा तपाईँलाई आनन्द आउँछ, अलिकति अध्यात्मतिर ढल्किने, यो काम गर्नुभयो भने जेठको महिना वृश्चिक राशि हुनेहरूको लागि चाहिँ निकै फलदायी हुन सक्छ। यो चाहिँ एउटा सम्भावना पनि बनेको छ। ओम नमः शिवाय।